19 वर्षकी लक्ष्मी परियार पुर्खौली पेसा कपडा सिलाउँदैछिन्। लक्ष्मीलाई जहिले एउटै कुराले सताइरहन्छ, हामी मेहनत गर्नेहरूको किन पानी चलेन होला? हिजो हाम्रो बुबा आमाले कपडा नसिलाएको भए त्यो नाङ्गो शरीर कसरी ढाकिन्थ्यो भन्दै दुखिसो पोखेकी छन्। कस्तो लाग्छ तपाईँ आफ्नो पेसाप्रति?
हजुर, मलाई आफ्नो पेसाप्रति गर्व लाग्छ, किनभने हाम्रो पुर्खौली पेसा होइन, पहिलादेखि चाहिँ यही गरेर हामी यो ठाउँसम्म आइसक्यो। मलाई राम्रो लाग्छ। अब हामीले चाहिँ यो मेसिन चलाएर नसिलाएको भएदेखि मान्छेहरूको शरीर छेक्न सकिन्न थियो, अनि त्यो जुत्ताहरू नबनाएको भए नाङ्गो खुट्टाहरू कसरी छेकिन्थ्यो, अनि हात हतियार नबनाएको भएदेखि त्यो युद्धहरू कसरी हुन्थ्यो। त्यसैले अब हामीले यो मेसिन चलाएर बसेर चाहिँ सानो हुन्छ भनेर भन्दै गर्दा पनि अनि त्यो बाहुनहरूले सबै आजभोलि त सिलाउँछन्, तिनीहरू पनि कसरी भएनन्। त्यही भएर यो पेसा राम्रो लाग्छ। अब त्यही हो, हाम्रो पुर्खौली पेसा नै यही भएको कारणले मलाई राम्रो लाग्छ। अब हामीले चाहिँ नगरेर कसले गर्छ। भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त
उनी ठूलो बजारमा कपडा सिलाएर परिवार पाल्न चाहन्छन्, तर घरबाट बाहिर निस्केपछि दलित भएकै कारण कोठा नपाउने डरले घर छोड्न सकेकी छैनन्।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरेमा कहिले सुख पाउने हो र यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कहिले।
मिठो गीत गाउने लक्ष्मीको बुबाले छोराछोरी पाल्नको लागि भारत गएका छन्। उनी बुबाको दुःखलाई साथ दिन चाहन्छन्, तर उनले त्यो अवसर भने अहिलेसम्म पाएकी छैनन्। नमस्ते,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु। अनि हजुर?
ठिक छ। अनि सिलाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर सिलाउँदै भनौँ।
के सिलाउनु लागेको यो?
अहिले यो मैले त्यो सुट सिलाउन लगाएछु।
ए, त्यो आफ्नो सुट आफै सिलाउनुहुन्छ?
हजुर
बाहिरबाट लिएका सुटहरू पनि सिलाउनुहुन्छ कि आफ्नो घरको लागि मात्र सिलाउनुहुन्छ?
हजुर, बाहिरको पनि सिलाउँछु।
ए, बाहिरको पनि सिलाउनुहुन्छ है।
हजुर
कस्तो लाग्छ आफ्नो पेसा जुन सिलाउने होइन? अनि धेरै पहिला पहिला त अझै मान्छेहरूले चाहिँ सिलाएर नै छोराछोरी पाले होइन, सायद तपाईँको बुवा मम्मीले पनि त्यसरी पाल्नु भयो होला।
हजुर
कस्तो लाग्छ आफ्नो सिपप्रति?
हजुर, राम्रै लाग्छ। अब आफू आफ्नो पेसा भनेको सबैलाई नै राम्रो लाग्ने हो, त्यसरी मलाई पनि राम्रै लाग्छ।
लाग्छ है।
हजुर
म त एकदमै मिठो गीत गाउँछन् लक्ष्मीले भनेर चाहिँ म यो अर्घाखाँचीमा आएको छु, गुल्मीको मान्छे।
हजुर
गीत गाउनु कहिलेदेखि सिक्यो?
हजुर, म गीत त सानैबाट गाउँथेँ। अब घाँसहरू काट्दै गर्दा पनि म गीतहरू गाउँदै काम गर्दै गर्थेँ। हजुर, म सानैदेखि चाहिँ गाउँथेँ गीतहरू।
भनेपछि यो सिलाउन छिटो सिकियो कि गीत गाउन छिटो सिकियो?
त्यस्तो त म गीत गाउन चाहिँ सिकेको पहिला त, अब सिलाइ त पछि पछि।
हो हो। यो धेरै के मनपर्छ, सिलाउन मनपर्छ कि गीत गाउन मनपर्छ?
मलाई गीत गाउन मनपर्छ।
गीत गाउन मनपर्छ।
हजुर,
सकेसम्म सिलाउन नपरोस् भन्ने हुन्छ होइन?
त्यो अब भएसम्म त सिलाएर पनि केही भएन, होइन भने गीत गाउन राम्रो लाग्छ मलाई।
भनेपछि यो सिलाउने एउटा पेसा चाहिँ एउटा बाध्यता हो, गीत गाउने रहर हो होइन?
हजुर हजुर हजुर।
ठिक छ। ल अब चाहिँ यता साइडमा मम्मी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, तपाईँकै घरमा आएको छु।
हजुर।
मजाले ढुक्काले एउटा चाहिँ सुरुवातमै एउटा गीत सुनौँ है।
हस्। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
आहा, लाज पनि लाग्दो रहेछ।
हजुर।
अनि गीतहरू जो सानैदेखि गाएको मान्छे होइन, खासमा चाहिँ लोकगीत मनपर्छ कि आधुनिक मनपर्छ कि खासमा कुन गीतलाई अलि बढी प्राथमिकता दिएर गाइन्छ?
हजुर, त्यस्तो त म सबै खाले गीतहरू गाउँछु। मन त मलाई लोकदोहोरी गीत नै मनपर्छ, गाउन चाहिँ सबै गाउँछु थोरै थोरै।
कति भयो उमेर?
म 19 वर्ष भएँ।
ए 19 वर्ष। कतिमा पढ्दै अहिले?
अहिले म पढ्न छोडिसकेको हो।
ए हो र?
हजुर।
किन छोडेको त पढ्न?
अब यस्तै घरतिरको अवस्था पनि त्यस्तै त्यस्तै छ, अनि
भनेपछि कपडा सिलाउन अलि बढी मान्छे आउन थालेछन् के हो?
अब त्यस्तो पनि होइन, अब त्यस्तै त्यस्तै भनौँ न।
ए भनेपछि पेसाप्रति अलि बढी जिम्मेवारी भइयो होइन?
हजुर।
अनि गीती गाउन छोडेपछि, पढ्नै छोडेपछि अनि कसरी आफ्नो उद्देश्य पुरा हुन्छ त त्यसो भए?
अब त्यस्तो त छैन, अब गर्दै जाऊँ होइन, कतातिर राम्रो हुन्छ। अब यही पेसामै राम्रो भइहाल्यो भने पनि यही गर्दा चाहिँ राम्रो, होइन भने
ट्याक्कै के के सिलाउन सक्नुहुन्छ? कोट प्यान्ट सिलाउन सक्नुहुन्छ?
नै सक्दैन। त्यो लेडिजहरूको सिलाउँछु।
के के सिलाउनुहुन्छ लेडिजहरूको?
हजुर, अरू खास
लेडिजहरूको के के सिलाउनुहुन्छ?
अब त्यो काटेको कपडाहरू सबै सिलाउँछु मैले।
हो, काट्न नजान्ने?
नै।
कसले काटिदिन्छ त? अब काट्ने मान्छे खोज्नु पर्यो। के खोजिसक्नु भएको काट्ने मान्छे?
छैन छैन, त्यस्तो त छैन,
त्यही भएर ढुक्क बस्नु भयो होला नि त, काट्ने मान्छे छँदैछन्, मैले सिलाउने काम।
त्यस्तो होइन। म फेरि अलि सानैदेखि बाबाले काटेर दिनुहुन्थ्यो, अनि त्यो काटेको कपडाहरू सिलाउँदै बसिरहेको थिएँ, अनि त्यही भएर त्यस्तै चाहिँ बानी लाग्यो, खासै आउँदैन काट्न।
त्यही त, पहिला पहिला अब मम्मीले काट्नुहुन्थ्यो, बाबाले काट्नुहुन्थ्यो, अब त काट्ने मान्छे खोज्नु पर्यो नि।
अब त बिस्तारै आफै सिक्नु पऱ्यो नि।
सधैँभरि मम्मीले र बाबाले काटेर
अब बिस्तारै मैले पनि सिक्दै जाने हो।
भनेपछि काट्ने मान्छे मतलब सिकाउने मान्छे खोज्नु भएको छैन, यसको मतलब ल परेको छैन होइन?
छैन छैन, हजुर छैन छैन।
ल परेको छैन होइन? छैन। ठिक छ। कतिसम्म पढ्नुभयो?
मैले 12 क्लाससम्म पढेँ हो।
ए 12 क्लाससम्म। अनि जस्तै पेसाकै कुराकानी गरौँ होइन, ट्याक्कै म यहाँ तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ यो मेसिन चलाइराखेको, सिलाइराखेको देख्दाखेरि अहिलेको युवतीहरू चाहिँ वास्तवमा यो सिलाइ पेसाप्रति अलिकति आकर्षित छैनन् होइन?
हजुर
तपाईँ भने मजाले सिलाउनु हुँदो रहेछ होइन? आफ्नो यो एउटा यो पेसा मेरो एउटा बाध्यता हो, गरी खानुपर्छ भनेर भनिसक्नुभयो।
हजुर।
कतिको भित्री आत्मैदेखि कतिको मनपर्छ यो पेसाले तपाईँलाई कतिको सम्मान गरेको छ?
दैव पुरा भोजा तेरो त, उनी बाहेकै थिएन मेरो त, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ, दैव पुरा भोजा तेरो त, उनी बाहेकै थिएन मेरो त, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ, उनीसँगै रमाउने मेरो चाह छ। हजुर
कति मिठो गीत गाउनुहुन्छ। स्कुलमा छँदा गीत कति गाइयो?
हजुर, स्कुलमा गाउँथेँ मैले, धेरै गीतहरू गाउँथेँ पहिलातिर, अहिलेभन्दा धेरै गाउँथेँ पहिला। आजभोलि त्यस्तो पहिला जस्तो गाउन छोडिसकेँ मैले।
किन छोड्नुभयो? छोडेको किन?
अब त्यस्तै हो, पहिला पहिला मैले रेडियोहरू धेरै सुन्थेँ, अनि त्यही भएर अब उता पनि रेडियो कार्यक्रमहरूमा फोन गर्थेँ अनि मन लाग्थ्यो। अनि आजभोलि बिस्तारै त्यो पनि सुन्न छोडिसकेँ, अनि पहिला जस्तो गाउन पनि छोडिसकेँ मैले।
हो र? जस्तो उमेर बढ्दै गएपछि धेरै जिम्मेवारी पनि आउनु लाग्यो थाले होइन, त्यही भएर चाहिँ केही कुरा अँगाल्दै गर्दा केही कुरा त्याग्नु पनि पर्दो रहेछ होइन।
हजुर हजुर हजुर।
अनि जस्तै अब घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा अनि भाइ। अहिलेलाई चाहिँ मम्मी बाबा, मम्मी अनि भाइ म छौँ, होइन भने दिदीहरू हुनुहुन्छ दुईवटा, अनि एउटा दाइ एउटा भाइ, बाबा मम्मी।
ए बाबा कहाँ हुनुहुन्छ?
बाबा अहिले इन्डिया हुनुहुन्छ,
अनि दाईहरू?
दाइ पनि इन्डिया चाहिँ हुनुहुन्छ, दाइ भाउजू उतै हुनुहुन्छ।
ए
अनि नेपालमा बसेर त्यस्तो राम्रो जागिर पनि हुन्न नि त, अनि सधैँभरि अब सिलाएर बसेर पनि त राम्रोसँग घर चल्दैन, त्यही भएर अब इन्डिया चाहिँ जानुभएको।
त्यो पुरानो बाल्यकाल सम्झिँदा कस्तो लाग्छ? जस्तै पहिला र अहिलेमा केही सुधार भएको, परिवारमा केही सुधार भएको जस्तो लाग्छ?
हजुर, पहिलाभन्दा त अहिले त अब सुधार धेरै भइसक्यो। पहिला हामी अब सबै सानो थियौँ होइन, हामी धेरै पनि थियौँ, अब छोराछोरी मस्तै छौँ नि त। अनि अब गाह्रै थियो मम्मी बाबालाई पनि, अब धेरै गाह्रो थियो। पहिलाभन्दा जे होस् सुधार त छ है, तर त्यति राम्रोसँग चाहिँ अझै हुन सकेको छैन।
परिवारको अवस्था अनुसार मैले यति पढ्न सकुला, म यो ठाउँमा आउला भन्ने लाग्थ्यो कि लाग्थेन हिजोको दिन सम्झिँदा?
हिजोको दिनहरू सम्झिँदा त्यति धेरै अब यो टाइमसम्म आउँछु जस्तो त खै खासै लाग्ने थिएन, अब गाह्रै थियो नि त। बिस्तारै बिस्तारै अब सबै राम्रो हुँदै गइरहेछ। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हजुर
मबाट माग सानो, मबाट सबै पुग्ने गराउँछु होइन?
हजुर।
कसले त्यस्तो माग्न लगाउनु भएको छ?
छैन, त्यस्तो गीतमा मात्रै हो त्यो।
गीतमा मात्र त पक्कै होइन, केही न कसैलाई कसैलाई केही न केही त मागिरहनु भएको छ। माग तिम्रो लागि म सबै पुग्छु, तर नमागेर पो भन्ने त छ नि।
छैन, त्यस्तो के होइन, अब गीत नै त्यस्तै छ, गीतमा मात्रै हो त्यो।
गीत नै त्यस्तो छ। अनि जस्तै अलिकति फरक प्रसङ्गतिर लागौँ होइन, पछिल्लो समयमा प्रेम गर्नेहरू धेरै हुन्छन्, यो उमेरमा माया प्रेमका कुरा धेरै चल्छन् होइन।
हजुर हजुर।
यो उमेरमा सायदै माया प्रेम नभएकाहरू एकदमै कमै हुन्छन्। तपाईँले त सायद लुकाएर हुन पनि सक्छ, प्रेम छैन भन्नुभयो। यो माया प्रेममा त्यो आत्महत्या गर्ने, संसार त्याग्ने, एकले अर्कालाई त बिना बाँच्न सक्दैन भनेर चाहिँ आफ्नो घर परिवारको मायालाई छोडेर अर्कैको त्यो एकैछिनको एक पलको मायालाई चाहिँ सम्झेर संसार त्याग्नेहरूको लागि के भन्नुहुन्छ?
होइन, हजुर।
हजुर, त्यो त अब सबभन्दा ठुलो आफ्नो घर नै हो होइन, घरको मम्मी बाबाहरू नै हो। अब त्यो कसैको लागि केही टाइमको मायाको लागि अब त्यति साह्रो चाहिँ नगरौँ जस्तो लाग्छ है। अब त्यो आत्महत्या गर्ने त्यो किसिमको त्यो कामहरू त्यो नगर्दा चाहिँ राम्रो, किनकि साथमा आफ्नो घरको परिवारहरू हुनुहुन्छ। त्यो कसैको लागि अब झुट पनि त हुन्छ नि त, अब यताउता माया त्यो कुराहरूमा चाहिँ नलाग्दा राम्रो। खासै त्यस्तो राम्रो लाग्दैन मलाई।
खासै त्यस्तो राम्रो लाग्दैन, अलिअलि मात्र राम्रो लाग्छ भन्न खोजेको।
खासै अब त्यो राम्रो चाहिँ हुन्न कि त्यस्तो कामहरू। अब कसैको लागि आफ्नो ज्यानै गुमाउनु भनेको त नराम्रो हो नि,
त्यो परिवारको मायालाई सम्झिनुपर्छ होइन, परिवारले कसरी हुर्काए, बाबा मम्मीले कसरी हुर्काए, आफ्नो बाबा मम्मी कति ठुलो सपना हुन्छ, एउटा त्यागेर पनि अर्कालाई अँगाल्दा पनि राम्रो हुन्छ भन्न खोज्नु भएको हो।
सम्झिनुपर्छ। हजुर हजुर हजुर
के मैले यत्तिकै भनिदिएँ?
हजुर, त्यही हो। त्यही हो, कसैको लागि अब घर परिवार सबै भुलेर चाहिँ उसैको लागि अब आफ्नो ज्यानै फाल्नु त्यो काम चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई है। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, पिरमा मन सबैको रुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हजुर,
आहा, मलाई त मनै कस्तो कस्तो भयो।
अब खासै राम्रो त छैन।
तर मान्छे चाहिँ बहुत मल्टी ट्यालेन्ट तपाईँ, बहुप्रतिभाको धनी, सिलाउन सक्ने, गाउन सक्ने, नाच्न सक्ने होइन, बोल्न पनि सक्ने होइन, यति धेरै मल्टी ट्यालेन्ट भएको मान्छेलाई चाहिँ कस्तो खालको केटा मनपर्छ? कस्तो मान्छे चाहिँ मेरो जिन्दगीमा आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो मान्छे त अब सबै राम्रो होस्, सबै कुराहरू बुझ्ने खालको होस् है, त्यस्तै मनपर्छ।
त्यतिले मात्र पुग्छ? पैसा चाहिँदैन?
अब पैसा भनेको त्यो मिलेर गर्ने काम हो है, बिस्तारै पनि हुँदै जान्छ त्यो। अब धेरै पैसावाला भनेर पनि भएन है, मान्छे राम्रो हुनु पर्यो, ठिक हुनु पर्यो त्यो।
पैसा भन्ने कुरा म सिलाउँछु, बरु तिमीले काट्न सिक भनौँ न। यो काट्न नजानेको होइन तपाईँ?
त्यस्तो पनि हुन्छ।
यो काट्न नजानेपछि बरु म सिलाउँछु, काट्न सिकोस्।
मैले सिलाउँछु, उसले बसेर काटिदियो भने त्यस्तो पनि हुन्छ।
ल भन्नुहोस् त कस्तो मान्छे चाहियो?
अब हुन्छ, सिलाउन काट्न सिके पनि हुन्छ।
ल मैले
छैन छैन, त्यस्तो होइन।
ल एकदमै खुसी लाग्यो अनि तपाईँको मिठो प्रतिभा सुन्न पाइयो। अब आफ्नो देशमा नबसेर आफ्नो श्रीमतीको माया सँगै उहाँलाई पनि बस्ने मन थियो होला। जस्तै तपाईँको बुवाको कुरा गर्दैछु, तपाईँको बुवा जसले चाहिँ आफ्नो देश छोडेर, आफ्नो गाउँ, आफ्नो छोरी, आफ्नो छोरा श्रीमती छोडेर चाहिँ परिवारको मायाको लागि विदेशमा कमाउन जानुभएको छ, बुवाको लागि के भन्नुहुन्छ?
बाबाको लागि अब त्यो हो, घरको अवस्थाले गर्दा बाबा हिँड्न पर्ने भएको हो है। अब घरमा चाहिँ राम्रै हुन्थ्यो भने अब जान सायद पर्दैन थियो होला। अहिलेको अब बुढेसकालले पनि त छोइसक्यो नि, यो टाइममा जाने मन त त्यति धेरै धेरै थिएन। अब दाइ पनि त्यही हो, भाउजू लिएर जानुभएछ घरमा, अब त्यही भने जसरी गर्न पाउनुहुन्न नि त, उतैतिर सबै परिवार भइसकेपछि गाह्रो हुन्छ, त्यही भएर बाध्यताले नै जानुभएको हो। अब गाह्रो छ।
भनेपछि के लाग्छ, मैले भोलि सुख दिउँला, मैले चाहिँ बाबाको सपना पुरा गरौँला, मैले चाहिँ अहिले जति बुवाले दुःख गर्नुभएको छ त्यो दुःखलाई चाहिँ त्यसको गुण तिरौँला, पैसा तिरौँला भन्ने आँट आउँछ, त्यो सक्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मैले पनि लाग्छ, अब बाबाले यति दुःख गरेर गर्नुभएको छ, पछि मैले पनि बाबालाई सहयोग गर्छु अनि बाबाको दुःख चाहिँ बुझ्छु है, जसरी भए पनि केही काम अरू काम गरेर भए पनि बाबालाई मैले हेर्छु।
त्यस्तो लाग्छ होइन? हुन्छ, अब अन्तिममा कुन गीत सुनाउनुहुन्छ हाम्रो प्रिय दर्शकहरूको लागि?
अब एउटा गाउँछु।
हस्, सुरु गर्नुहोस्।
चोटै चोटको भए नि खानी बाँच्न सक्छु म तिमी बिना नि, एक्लै जिउँछु नदेऊ साथ मलाई, चोखो मायामा गयौ घात गरेर के पाउँछौ म मरेर, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई, भए नि खानी बाँच्न सक्छु म तिमी बिना नि, एक्लै जिउँछु नदेऊ साथ मलाई, चोखो मायामा गयौ घात गरेर के पाउँछौ म मरेर, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई, चोखो मायामा गयौ घात गरेर के पाउँछौ म मरेर, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई। हजुर।
आहा, निकै नै मिठो प्रतिभा र सँगै मिठो प्रतिभामा डुबुल्की मारेकी आज लक्ष्मीसँग कुराकानी गऱ्यौँ होइन। अनि जस प्रतिभाले सम्मान पाओस्, प्रतिभाले ठाउँ पाओस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। के छ सपना, गायिका बन्ने सपना, भोलि ठुलो स्टेजमा गएर ठुलो नाम चलेको गायिका बन्ने सपना कतिको बुन्नु भएको छ?
हजुर, त्यो त मलाई सानैदेखि चाहिँ यो क्षेत्रमा के गरौँ होइन, के गरौँ जस्तो लाग्थ्यो। अब बिस्तारै जति ठुलो भएँ उति बुझ्दै गएँ है, घरको अवस्थातिर देख्दा मलाई बिस्तारै मन नै मरिसक्यो क्या फेरि। जस्तो आर्थिक अवस्था अलि हुन्थ्यो भने पनि गर्न सकिन्थ्यो, अब कि त आफ्नै चाहियो हरेक कुरामा है। त्यही भएर पहिलादेखि चाहिँ लाग्थ्यो मलाई यो क्षेत्रमा चाहिँ केही गरौँ, मैले गर्छु जस्तो चाहिँ लाग्थ्यो। अब पहिलाभन्दा थोरै कम चाहिँ भइरहेको छ आजभोलि, तर कोसिस चाहिँ रहन्छ मेरो, गरिरहेको छु।
जब
पहिला जस्तो गर्छु चाहिँ भन्ने चाहिँ आफ्नो अवस्था देख्दाखेरि सक्दैन कि कता कता त्यस्तो लाग्छ मलाई।
तर यो साङ्गीतिक क्षेत्र भनेको, यो माहौल भनेको कति बेला चान्स पाइन्छ, कति बेला त्यो अवसर आउँछ भन्ने थाहा नै हुँदैन है। त्यसले गर्दा चाहिँ आफ्नो निरन्तरतालाई चाहिँ दिइराख्नु होला। यदि अवसरै पाइएन, पछि नै परियो, सँगै गीत सङ्गीतमा सफलता पाइएन भने पनि तपाईँ आफै गीत गाएर आनन्द चाहिँ लिन सक्नुहुन्छ। त्यसैले चाहिँ यो साङ्गीतिक क्षेत्रलाई कहिले पनि बिट नमार्नु होला है।
हस् हस्।
शुभकामना छ।